नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द। यो हो कार्यक्रम नयाँ स्थान विशेष र म हुँ कार्यक्रम प्रस्तोता मोतीराम राई। आदरणीय दर्शकवृन्द, यस कार्यक्रममा हामीले यहाँलाई विभिन्न जिल्ला तथा नगरपालिकाभित्र रहेका धार्मिक, ऐतिहासिक तथा पर्यटकीय क्षेत्रहरूको विशेषता र महत्त्वबारे जानकारी प्रस्तुत गर्ने गर्दछौँ। साथसाथै कार्यक्रमको बीचबीचमा हामीले समसामयिक विषयमा आधारित रहेर सम्बन्धित क्षेत्रका बौद्धिक व्यक्तित्वहरूसँगको कुराकानी र स्थानीयवासीहरूसँगको कुराकानीलाई पनि हामीले यस कार्यक्रममा प्रस्तुत गर्दै जानेछौँ। आदरणीय दर्शकवृन्द, यो हाम्रो कार्यक्रम एकदमै विशुद्ध सामाजिक सूचनामूलक सन्देशमूलक कार्यक्रम रहेको हुँदा यस कार्यक्रममा हामीले कुनै पनि त्यस्ता विवादित विषयहरू, त्यस्ता फौजदारी मुद्दा मामिलाका विषयहरू या भनौँ कुनै पनि व्यक्तिको चरित्रमाथि आघात पुग्ने खालका त्यस्ता विषयवस्तुहरू हामीले कदापि प्रस्तुत गर्ने छैनौँ। यो हाम्रो कार्यक्रमको मुख्य उद्देश्य भनेको नै त्यस्ता ऐतिहासिक महत्त्व बोकेका त्यस्ता स्थान स्थलहरूको बारेमा सही जानकारी हाम्रा दूरदराज छरिएर बसेका आदरणीय दर्शकवृन्दलाई दिनु हो र साथसाथै त्यस्ता ऐतिहासिक महत्त्व बोकेका त्यस्ता स्थानहरूलाई विकास, संरक्षण र सम्वर्धन गर्दै लानु पनि हो। आदरणीय दर्शकवृन्द, वास्तवमा यो हाम्रो मुलुक, यो हाम्रो मातृभूमि प्रकृतिको खानी स्वर्गकै रानी हो भनेर भन्दा पनि फरक पर्दैन। यहाँका हरेक मनोरम दृश्यहरूले हाम्रो मन मस्तिष्कलाई लोभ्याएको छ। या भनौँ ती कलकल बग्ने नदीहरू, ती छङछङ गर्ने झरनाहरूले सङ्गीतका धुनहरूलाई गुन्जायमान गरेको छ। त्यसै गरी ती हिमाल लेकमा फुल्ने लाली गुराँस, आँखी सल्लाह, धुपी सल्लाहले पनि सुसेल्दै सङ्गीतका धुनहरूलाई गुन्जायमान गरेको छ। त्यसै गरी ती पन्छीहरू डाँफे, मुनाल, कोइली, मैनाले पनि सङ्गीतका धुनहरूलाई गुन्जायमान गरेको छ। वास्तवमा आदरणीय दर्शकवृन्द, यो हाम्रो मातृभूमिलाई प्रकृतिले आफ्नै हातले सुसज्जित गरेर हामी मानव जातिलाई उपहार स्वरूप प्रदान गरेको जस्तो अनुभूति हुन्छ। यसका साथै आदरणीय दर्शकवृन्द, प्रकृतिले हाम्रो यो मुलुकलाई यस्ता यस्ता अमूल्य धरोहरहरू उपहार स्वरूप प्रदान गरेको छ। र अहिले एकजना हामीसँग हुनुहुन्छ, अति नै रमाइरहनु भएको छ। उहाँसँगको सानो कुराकानीलाई पनि हामीले हाम्रो कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यहाँको शुभ नाम?
युवराज नेपाल।
यहाँ कहाँबाट आउनुभयो?
हामी हलगडा, इटहरी हलगडा।
अनि वनभोजमा चाहिँ यहाँ अति नै रमाइरहनु भएको छ। वास्तवमा यहाँको जुन स्थलको बारेमा भन्नुपर्दाखेरि यहाँलाई चाहिँ यहाँको विचार यसो प्रस्तुत गरिदिनुहोस् न।
अब यहाँ रमाइलो भइरहेछ। यसलाई चाहिँ हामी 64 बिघा भनेर हामी जान्दछौँ होइन। यहाँ चाहिँ अब रमाइलो विभिन्न अब जहाँ जहाँ ठाउँबाट आउनु भएको छ, सबै रमाइलो एउटा इन्जोय होइन, एउटा रमाइलो एउटा साथ छ यहाँनिर, खुसी छ, जिन्दगी केही होइन भनेर चाहिँ आज हामी रमाइलो गर्न आएको हो होइन। रमाइलो छ, सबैजना हाम्रो साथीहरू रमाइलो गरिरहेछन्। यसलाई चाहिँ म एउटा सबैसँग छेड सम्झन्छु होइन। म एउटा सेवक मान्छे पनि हो, म एउटा स्वयंसेवक मान्छे पनि हो। म धेरै विगतमा धेरै दुःखहरू गरेर यो रमाइलोमा म चाहिँ रम्न चाहन्छु।
पक्कै पनि आदरणीय दर्शकवृन्द, यो हाम्रो जीवन वास्तवमा क्षणभङ्गुर छ, जीवन छोटो छ, तर हामीले यो बेला यस्तो जीवनको भरपुर आनन्द लिन सक्नुपर्छ। र हामीसँग एकजना अर्का पनि आदरणीय दर्शकवृन्द हुनुहुन्छ, उहाँसँगको कुराकानीलाई पनि हामीले प्रस्तुत गर्नेछौँ। यहाँको शुभ नाम?
मेरो नाम राजन ठुले। वास्तवमा म छेउमै भए पनि शङ्करबेली भनेर सुनिएको थिएँ होइन, तर यहाँ आउँदाखेरि आज पक्कै पनि धेरै खुसी लागेको छ, यति धेरै नै खुसी लागेको छ।
आदरणीय दर्शकवृन्द, आज हामीसँग धेरै हाम्रा वनभोजमा रमाउन आउनुभएका हामीसँग धेरै आदरणीय दर्शकवृन्दहरू जोडिँदै हुनुहुन्छ। हामीसँग अर्का एकजना यहाँ नमस्कार।
नमस्कार।
हजुर, यहाँको शुभ नाम?
मेरो नाम मुन्ना प्रसाद हो।
यहाँ चाहिँ कहाँबाट आउनुभयो?
म जनकपुरबाट आएको छु।
हजुर।
अनि हजुरहरूलाई यो मन ठाउँ परेको, अनि 24 बिघा हेरेको, अनि 72 बिघा हेरेको।
हजुर।
अनि यो 72 बिघाले अलि हाम्रो राम्रो मन परेको।
हजुर।
अनि हजुरलाई न्यु इयर्सको 2 जनवरीको शुभकामना दिइरहेको छु। अनि हजुरलाई अरू जे जाएपछि अनि भन्नु।
यहाँ पनि सञ्चारकर्मी नै हुनुहुँदो रहेछ, खुसी लाग्यो। र यहाँको वास्तवमा यहाँको जुन शङ्करबेली ताल, यहाँको स्थलको बारेमा भन्नुपर्दा यहाँको व्यक्तिगत धारणा कस्तो छ त?
मेरो उमेर भन्नाले 42-43 वर्ष भइसक्यो।
म 64 बिघा अनि 72 बिघा सुनेको थियो, तर हाम्रो मिथिलावासीमा जनकपुरमा 12 बिघा सुनेको थियो, तर 64 बिघा भन्नाले अति राम्रो, हाम्रो नेपालको पर्यटन ठाउँ भन्नाले राम्रो हो। अनि 72 बिघाको त्यो पनि राम्रो हो, किनभने 12 बिघाको अनि 64 बिघाको अनि 72 बिघाको अनि हाम्रो वंश अनि हाम्रो दादा पुर्खा कति बाँकी छ भने, अझै बाँकी छ भने हामीलाई त्यो तालहरू अनि हाम्रो यो यताको त्यो पर्यटनहरू भन्नाले लाखौँको सङ्ख्यामा आएको छ। किनभने मैले हेरेको, म फर्स्ट टाइममै आएको, म पनि एउटा।
दर्शकवृन्द, अब यहाँ हामीले विभिन्न चाहिँ अब व्यापारहरू यहाँ चाहिँ चलिरहेको छ र अहिले हामीसँग हुनुहुन्छ एकजना दिदी, पानवाली दिदी। उहाँले मिठो पानहरू दुईवटा बनाएर पनि तयार गरिसक्नु भएको छ। हामी पनि एकछिनपछि मिठो पानको स्वाद लिने नै छौँ र अहिलेलाई भने उहाँसँगको सानो कुराकानी। हजुरको नाम?
राज्यवती चौधरी।
हजुर यहाँकै स्थानीयवासी हो कि टाढाबाट आउनुभएको हो?
यहीँको हो, यहीँको।
ए, अनि पान व्यापार चाहिँ हजुरले कतिखेर बिहानैदेखि कि बिहानदेखि नै सुरु गर्नुभएको थियो?
बिहानैदेखि गर्छु।
ए, अनि यहाँ त धेरै मानिसहरूको भिड छ आज, धेरै चाहिँ वनभोजको कार्यक्रम मानिसहरू धेरै चाहिँ रमाइरहेका छन्। अनि यहाँको व्यापार चाहिँ कस्तो चलिरहेको छ आज?
हाम्रो ठिक ठिकै चल्छ, राम्रै चल्छ।
आज दिनभरिमा कति जतिको बिक्री भयो होला?
दिनभरिमा अब अहिले त छैन, हुन्छ 10-12 हजार।
अनि यहाँ दिदी शनिबार मात्रै हो कि अरू बेला पनि यहाँ चाहिँ यो वनभोजको कार्यक्रम हुन्छ?
अरू दिन त थोरै हुन्छ होइन, अनि शनिबार चाहिँ यस्तै धेरै हुन्छ। अरू दिन आफ्नै दोकान छ वहाँ बक्लोरीमा, अनि बक्लोरीमै गर्छु। शनिबार आउँछु यहाँ, शनिबार शनिबार।
भनेपछि यो शनिबार चाहिँ वास्तवमा एउटा सबैको लागि फुर्सदिलो समय भएको हुनाले चाहिँ मानिसहरूले अब केही क्षणको लागि भए पनि चाहिँ यो खल्लोपनालाई, यो न्यास्रोपनालाई हटाउनका लागि पनि वनभोजको कार्यक्रमहरूमा मानिसहरू सामेल हुने गर्छन्। र अबको पालोमा रहेको छ हामीसँग एकजना बहिनी हुनुहुन्छ, मुसु मुसु हाँस्दै हुनुहुन्छ। उहाँसँग कुराकानीलाई पनि हामीले कार्यक्रममा प्रस्तुत गर्नेछौँ। बहिनीको शुभ नाम?
मेरो नाम गङ्गा खड्का।
गङ्गा खड्का। यहाँ यहीँकै वासी, स्थानीयवासी हो कि टाढाबाट आउनुभएको?
स्थानीयवासी हो हामी।
अनि यहाँले त खुला रूपमा चाहिँ राख्नुभएको रहेछ यो मादक पदार्थहरू। अनि यहाँलाई कस्तो यहाँ प्रशासनबाट केही अप्ठ्यारो भएको छैन?
खै अहिलेसम्म त भएको छैन।
अनि यो खुला रूपमा बेच्दाखेरि अब मान्छेहरूले अब खाएर कोही होहल्ला गर्ने, लडाइँ झगडा गर्ने त्यस्तो अवस्था त सिर्जना हुँदैन?
त्यस्तो अहिलेसम्म आएको छैन।
अनि यहाँले दिनभरिमा आज के कति बिक्री गरिसक्नुभयो त?
अब बेलुका गएपछि थाहा हुन्छ, पैसा गनेपछि हुन्छ। कति 10,000देखि ठिक 10,000सम्म हुन्छ नभएको।
अनि वास्तवमा यो आज वनभोजको कार्यक्रम रहेको छ। यो पशुपतिको भ्रमण र के अरे सिद्राको व्यापार भने चाहिँ आज यहाँले विभिन्न ठाउँबाट आएका यो वनभोजको कार्यक्रमको पनि रमाइलो लिइरहनु भएको छ र साथसाथै यहाँले बिक्री पनि गरिरहनु भएको छ। कस्तो लागिरहेछ त?
धेरै खुसी लागेको छ, आफ्नै गाउँमा आफ्नै गाउँघरमा रमाइलो भएको छ।
हाम्रो इच्छा यहाँको व्यापार अझ बढोस्, अझ बिक्री होस्। आदरणीय दर्शकवृन्द, अहिलेलाई भने अब हामीसँग कुराकानी गर्ने क्रममा हामीसँग अहिले हुनुहुन्छ एकजना बहिनी र उहाँसँगको कुराकानी अब अबको प्रस्तुतिमा। यहाँको शुभ नाम?
रेसिका रेग्मी।
यहाँ चाहिँ यहाँको स्थानीयवासी हुनुहुन्छ कि टाढाबाट आउनुभएको?
स्थानीय नै हो, नजिकै हो, यहाँदेखि तरराबाट हो।
आज यहाँ चाहिँ भ्रमणको लागि मात्र आउनुभएको हो कि वनभोजको लागि आउनुभएको?
वनभोजको लागि।
अनि आज यहाँ यो स्थान वास्तवमा यो शङ्करबेली ताल अति नै चर्चित वनभोज कार्यक्रमको लागि अति नै सुन्दर चाहिँ स्थल रहेको छ। यहाँको बारेमा भन्नुपर्दा, यहाँको स्थानको बारेमा भन्नुपर्दा र आज जुन वनभोजमा यहाँहरू रमाइरहनु भएको छ यो सन्दर्भमा भन्नुपर्दा यहाँलाई चाहिँ कस्तो लाग्छ?
एकदम रमाइलो ठाउँ छ होइन। सबैजना यो जस्तै हुन्छ नि भिजिट नेपाल 2020 जुन सुरु भएको थियो होइन, कोरोनाले गर्दा एकदम टाइपको हुन्छ नि बन्द भएको थियो नि त भिजिट नेपाल 2020। सो अहिले चाहिँ कस्तो भएको छ भने न्यु इयर भर्खर भर्खर नै सुरुवात भएको छ हिजोदेखि। सो रमाइलो भइरहेको छ, नयाँ नयाँ वर्ष जस्तै सेलिब्रेट गर्नै आएको छौँ हामी सबै, रमाइलो भइरहेछ, एकदम राम्रो ठाउँ छ, त्यही हो।
अनि यस शङ्करबेली तालका व्यवस्थापन समितिहरूले चाहिँ वास्तवमा पिकनिकका लागि आउने हुने जति पनि यहाँहरू हुनुहुन्छ, कस्तो व्यवस्थापन भइरहेको छ?
व्यवस्थापन राम्रै छ, सबै वरिपरि सरसफाइहरू सबै राम्रै छ, राम्रैसँगले मेन्टेन गरिरहनु भएको रहेछ। सो सबै ठिकै छ, राम्रै छ, त्यही हो।
आदरणीय दर्शकवृन्द, मैले अघि नै उद्घोष गरिसकेको छु कि वास्तवमा नेपाल प्रकृतिको खानी स्वर्गको रानी हो भनेर भन्दा पनि फरक पर्दैन। वास्तवमा हाम्रो यो मातृभूमि, यो हाम्रो राष्ट्र अति नै सुन्दर, अति नै चाहिँ मनै लोभ्याउने खालका यहाँका मनोरम दृश्यहरू छन्। र केही समय यता कोरोना भाइरसबाट समग्र चाहिँ राष्ट्र नै आक्रान्त भएको छ र हामीले जुन राज्यले चाहिँ लकडाउनको अवधारणा जुन निर्देशन जारी गरेको थियो त्यसलाई पनि हामीले पालना गर्दै लगभग घरभित्र 6-7 महिना बस्यौँ। र यो बेलामा कति हामी न्यास्रोपन, कति खल्लोपन भएको अवस्था थियो र अहिले हामीले त्यो न्यास्रोपन, त्यो खल्लोपनलाई चाहिँ केही समयको लागि टाढा राख्दै हामी यहाँ रमाउन भनेर आएका छौँ। र वास्तवमा यो वनभोज कार्यक्रम चाहिँ आयोजना गर्नु आवश्यक छ जस्तो लाग्छ कि यहाँको विचारमा के छ?
लकडाउनलाई चाहिँ हुन्छ नि जुन 2020 चाहिँ एकदम लकडाउनले भरिपूर्ण भयो होइन, अनि लकडाउन अलिकति खुल्ला लुज डाउन बनाए पछाडि चाहिँ अलिकति यो 2020लाई चाहिँ जसरी हुन्छ नि लाइक जति दुःखमय भए पनि हामी चाहिँ बिदा गर्दाखेरि चाहिँ एकदम खुसी साथ बिदा गरौँ भन्ने थियो। So yeah, we are all happy with this. Yeah, रमाइलो छ, यति नै यही राम्रो छ भन्ने छ।
र अन्तिममा यहाँको चाहिँ व्यवस्थापन पक्षका जति पनि पदाधिकारी चाहिँ सरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अझ यस स्थानलाई अझ आकर्षक, अझ व्यवस्थापन गर्नको लागि के कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अरू त सबै ठिकै छ, अलिअलि सरसफाइको चाहिँ अलिकति उयो छ, अनि यो वनभोजको लागि अलिकति ठाउँहरू चाहिँ अलिकति मेन्टेन गरिदिए चाहिँ हामीलाई पनि सजिलो हुन्थ्यो कि भन्ने चाहिँ छ।
हस् त, यहाँलाई आफ्नो विचार व्यक्त गरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, नयाँ स्थान विशेषको जानकारी दिने क्रममा आज हामी रामधुनी नगरपालिकाको शङ्करबेली ताल 6 मा उपस्थित रहेर हामीले हाम्रो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ र अबको पालोमा रहेको छ हामीसँग यस शङ्करबेली तालका व्यवस्थापन समितिका कार्य पदाधिकारीहरूसँगको कुराकानी। हामीसँग यहाँ उपस्थित भइसक्नु भएको छ। यहाँको शुभ नाम?
नमस्ते, म रोहित सुब्बा, यस शङ्करबेली सामुदायिक वन उपभोक्ता समितिको अध्यक्ष। मेरो घर यहीँ रामधुनी 6 मा छ र यस सप्तकोशी च्यानल हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई यस च्यानललाई तपाईँहरूले सपोर्ट गरिदिन हुन, हेरिदिन हुन र यस शङ्करबेली सिमसार एउटा पर्यटन क्षेत्रमा आएर हजुरहरूले एउटा मनोरञ्जन, एउटा पारिवारिक वातावरण भएको अवस्थाले गर्दाखेरि तपाईँहरू यसलाई आएर मनोरञ्जन गरिदिन हुन पनि हामी यस संस्थाबाट तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ।
हामीसँग अर्का एकजना यसै तालका व्यवस्थापन समितिका उपाध्यक्ष पनि हुनुहुन्छ। यहाँको शुभ नाम?
नमस्ते, म रत्नकुमार राई, यस सामुदायिक वन उपभोक्ता समूहको उपाध्यक्ष र यस च्यानल हेर्नुहुने सम्पूर्णले यस च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक र सेयर गरिदिनु होला र शङ्करबेली को यस पर्यटन क्षेत्रमा घुम्न आउनुहोला भनेर चुले निम्तो दिन चाहन्छु।
वास्तवमा यो शङ्करबेली तालको स्थापना हुनुको कारण चाहिँ के होला?
यो जुन अहिले हजुरहरूले हेर्नु भएको छ होइन, र यहाँ च्यानलबाट जतिले पनि यो ताल एउटा हजुरहरूले हेर्नु भएको छ, जस्तो नागबेली ताल जस्तो हामीले एउटा चोसो चोसो हरेक ठाउँमा हाम्रो हातको औँला जस्तो भएर गएको छ। यो चाहिँ हामीले कुनै हाम्रो एउटा नेचुरल तरिकाले होइन, यो प्राकृतिक एउटा तपाईँको बनावटै यस्तै थियो होइन। यसमा चाहिँ हजुरको झार एउटा लहरे झार पछि यो हिउँदोको सिजनमा पानी हटेर जाने अनि झार छ्याप्प भुइँमा बस्ने, त्यसले गर्दाखेरि गाउँलेहरू यहीँ माछा मार्ने हरेक चिज हुने गर्थ्यो। यो हामीले करिब 13-14 वर्ष अगाडितिर हाम्रै कार्य समिति हुँदाखेरि भाइ हामी नै एउटा यो कार्य समिति बसेर यही संस्थाले नै यसलाई कुनै अरू रूप नदिकन, जस्तो तपाईँहरू यो दक्षिण साइडमा हेर्नुहुन्छ हाम्रो ड्यामहरू छ होइन, अन्य तालहरूतिर अन्य सिमसारहरूतिर तपाईँको कङ्क्रिट गरिएको हुन्छ। हाम्रो चाहिँ यहाँ आउटलेटको लागि मात्रै हामीले कङ्क्रिट गरेको छौँ, बाँकी नेचुरल माटोकै हामीले ड्याम बनाएर गरेका छौँ। त्यस्तै यो पनि हजुरको चाहिँ नि झारहरूलाई सफा मात्रै गर्ने, जे छ पहिला यथावस्थालाई हामीले निरन्तरता दिने भन्ने हिसाबले हामीले एउटा सल्लाह गरेर बुद्धिजीवी सर्कलहरू राखेर बागबानी विशेषज्ञ, माछा विशेषज्ञ, कोशी टप्पुबाट वार्डेन सरहरू बोलाएर हामीले एउटा बृहत छलफल गरेरै यही रूपले दिउँ त भन्ने हिसाबले गरेर एउटा पर्यटनकै हिसाबले हामीले यसलाई पोखरीलाई एउटा आय स्रोत पनि हुने भन्ने हिसाबले, माछा पालन पनि हुने भन्ने हिसाबले हामीले यसलाई निर्माण गरेका थियौँ होइन। तर यो गत वर्षभन्दा 2 वर्ष अगाडिदेखि चाहिँ सबैतिर एउटा पर्यटन आन्तरिक, अब हिजो तपाईँको यो कोभिडले मात्रै गर्दा नभए 2020लाई एउटा पर्यटनको देशले पर्यटनको रूपमा भित्र्याउने भनेर एउटा आह्वान हुइप भएको थियो। त्यही अनुसारले हामीले पनि गरौँ न भन्ने हिसाबले हामीले यसलाई चाहिँ पिकनिक स्पोटको रूपमा अथवा आउने आन्तरिक पर्यटनको रूपमा गरौँ न त भन्ने हिसाबले गत 2 वर्षदेखि चाहिँ हामीले यसलाई पिकनिक स्पोटको रूपमा परिवर्तन गरेका छौँ।
वास्तवमा मैले अघि पनि उद्घोष गरिसकेको छु कि हाम्रो यो कार्यक्रमको मुख्य उद्देश्य भनेको नै यस्ता ऐतिहासिक, यस्ता पर्यटकीय क्षेत्रहरूलाई प्रमोट गर्नु हो, विकास गर्दै लानु हो, विकास संरक्षण सम्वर्धन गर्दै लानु हो। र हाम्रो अहिले आज जुन हामी यहाँ यस शङ्करबेली तालमा उपस्थित भएका छौँ, वास्तवमा आज यहाँ धेरै चहल पहल छ। मङ्सिर पुस महिना भनेको वास्तवमा पूजा, शुभ विवाह र साथसाथै वनभोजको कार्यक्रमको लागि पनि एकदम चर्चित रहेको छ। र म विगतमा आउँदाखेरि यहाँ भर्खर चाहिँ विकास निर्माणका यस्ता कार्यहरू चाहिँ भर्खर सुरुवात थियो र आज आउँदाखेरि लगभग एक वर्ष पछाडि आउँदाखेरि मैले यहाँ धेरै परिवर्तनहरू देखेँ, धेरै चाहिँ चहल पहल, धेरै रमाइलो, विकास निर्माणका कार्यहरू एकदम तीव्र रूपमा अगाडि बढे जस्तो चाहिँ मैले यहाँ मलाई अनुभूति भइरहेको छ। वास्तवमा यहाँको व्यवस्थापनका लागि के कस्तो जुन अब आर्थिक सङ्कलनहरू यहाँले कसरी व्यवस्थापन गरिरहनु भएको छ?
अहिले व्यवस्थापनको लागि हामीले खासै ठुलो धन अथवा अर्थ भनौँ न रकम कुनै त्यस्तो बाहिरी निकायबाट कतैबाट खासै त्यस्तो पाइएको छैन। र पनि हामीलाई सामान्य रूपमा वडा, नगर भनौँ न स्थानीय सरकारबाट र प्रदेश सरकारबाट केही अनुदानहरू होइन, केही योजनाहरू प्रदान भएको छ, जसको मातहतमा हामीले सानातिना कामहरू, बेसिक कामहरू गरिरहेछौँ भने धेरैवटा काम चाहिँ हामीले यहीँनिर स्थानीय हामी जो लागि परेका छौँ उहाँहरूकै बलबुताले, संस्थाको आम्दानीले गर्ने कोसिस गरेर अहिलेसम्म यो स्थानसम्म आइपुगेको हो। अहिले तपाईँले देख्नुहुन्छ हाम्रो ब्याकग्राउन्डमा यो पोखरी सुरुमा सानो थियो, पछि त्यसलाई हामीले तालको रूपमा बढाउनको लागि चाहिँ, स्थापित गर्नुको लागि चाहिँ हामीले जुन त्यसको मापदण्ड हुन्छ, मापदण्ड पुरा गर्नको लागि हामीले माथि फेरि त्यस्तै सिमसार क्षेत्रलाई पोखरीको रूपमा विकास गऱ्यौँ र त्यस पछाडि हामीले दुईटैलाई जोडेर अहिले यो यसको क्षेत्रफल, पानीको मात्रै क्षेत्रफल भनेको तपाईँको 4.303, 4.03 क्षेत्रफल चाहिँ पानीको मात्रै क्षेत्रफल छ, जसले हाम्रो क्राइटेरिया, तालको क्राइटेरिया हामीले मिट गरेका छौँ र अहिले हामीले तालको रूपमा यसलाई विकास गर्दै आएका छौँ। र अहिले वनभोजको सिजन भएकोले हामीले जानकारीको लागि यहाँहरूलाई सामान्य रूपमा हामीले सरसफाइको लागि व्यवस्थापन खर्च भनेर 300 र 500 र अवस्था हेरिकन अब धेरै ठुलो टिम भएदेखि 1000 रुपियाँसम्म चाहिँ हामीले चार्जको रूपमा पनि शुल्क उठाउने गरेका छौँ र त्यसलाई हामीले यसै ठाउँको सरसफाइ र व्यवस्थापनको लागि खर्च गरिरहेका छौँ।
यहाँ अब अन्तिम कुराकानीको अन्तिम चरणमा छौँ हामी र यो तालको चाहिँ स्थापना कहिले भएको थियो र यहाँ अहिले जुन व्यवस्थापन समितिमा कार्यकारी जुन तपाईँहरू पदाधिकारीहरू हुनुहुन्छ, लगभग कतिजना हुनुहुन्छ?
यो हाम्रो सामुदायिक तपाईँको चाहिँ नि स्थापना त 2056 सालदेखि नै हो होइन। तपाईँको तालको रूपमा चाहिँ हामीले भन्यो पोखरी लगभग 64 सालतिर हामीले यो जुन एउटा सिम थियो होइन, खाल्टोहरू, त्यसलाई चाहिँ सफा गर्ने काम चाहिँ 2064 सालतिर गरे जस्तो लाग्छ मलाई चाहिँ। यो हाम्रो कार्य समिति चाहिँ हजुरको एउटा गाउँ टोल टोलबाट हामीले प्रत्येक टोलबाट एकजना टोली प्रमुखको रूपमा हामीले लिन्छौँ होइन। त्यही टोली प्रमुखबाट चाहिँ नै 15 जना हाम्रो अध्यक्ष मेजर 5 लगायत 15 जनाको कार्य समिति हुन्छ। हरेक टोल टोलबाट एकजना टोली प्रमुख एउटा उहाँलाई हरेक चिजको त्यो टोलबाट एउटा जिम्मेवारीको रूपमा लिएर हामीले यस समितिमा राख्छौँ होइन। मेजर 5देखि अध्यक्षदेखि लिएर मेजर 5सम्म गर्दा हाम्रो जम्मा यस शङ्करबेली सामुदायिकमा चाहिँ 15 जनाको कार्य समितिहरू छ।
हुन्छ दाइ, अब यहाँहरूले सोचेको जुन आयोजनाहरू योजनाहरू पूर्ण हुन् र अझ पनि यस तालको चाहिँ विकास हुँदै जाओस्, हाम्रो पनि अग्रिम शुभकामना यहाँहरूलाई र यतिका व्यस्तताका समयमा पनि। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ र कार्यक्रम सम्बन्धी कुनै सल्लाह सुझाव प्रतिक्रिया भए यहाँले हाम्रो कार्यालयको नम्बर 9810597149 र हाम्रो इमेल ठेगाना रहेको छ www.saptakoshinews.com मा यहाँले आफ्नो सल्लाह सुझाव प्रतिक्रिया पठाउन सक्नुहुन्छ र कार्यक्रमलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। यहाँहरूको साथ सहयोगले नै हामीलाई थप ऊर्जा मिलेछ भन्दै आजको कार्यक्रमबाट म प्रस्तोता मोतीराम राई पनि बिदा हुन चाहन्छु। यहाँका बाँकी पलहरू शुभ रहोस्। हस्त नमस्ते।